Good morning everyone, I hope सबजना फिट एन्ड फाइन हुन्छ होला। म पनि एकदम सुस्त मस्त व्यस्त छु। आज म टक्क बिपाटीको डाँडामा आइसकेको छु। यो सट्ट फुल चाहिँ हाम्रो मम्मीले म आउने बेला राखिदियो, लगभग एक हप्ता भयो सर यो फुल।
अझ केही पनि भएको छैन।
अझ केही पनि भएको छैन, यो राख्छु यस्तै, यो ओइलाएर नजाँदासम्म म यस्तो राख्छु। मम्मीले राखिदियो, म चाहिँ यहाँ तिनीहरू फुल राख्न मन लाग्छ सधैँभरि। मम्मीले चाहिँ म आउने बेला सधैँ राखिदिनुहुन्छ। टक्क ल बाइकको सिनारी यो के छ, टलक्क टल्किया होला होइन। ल पानी चाहिँ मस्त आयो, 3-4 दिन भयो, 4-5 दिन भयो सर। पानी चाहिँ मस्त आइरहेछ। आज चाहिँ अलि बिदो गरेको छ, त्यही भएर हामी क्रिकेट खेल्ने जमर्को गरिरहेको छौँ। पिच अलिअलि चिसो होला जहाँसम्म लाग्छ मलाई, त्यही पनि खेल्न चाहिँ भन्छ यो बिपाटीको डाँडामा होइन। आफ्टर 1.5 मन्थपछि चाहिँ ट्याक्कै लगभग 45 दिनपछि चाहिँ यो ग्राउन्डमा आइयो, धेरै पछि। अब हामी क्रिकेट खेल्छौँ यहाँ टक्क होइन सर। ल त्यही त हो, अब सर र म आएको छौँ। सधैँभरि हामी चाँडै आउँछौँ, केटाहरू आउँदैछन्, कल चाहिँ गरिसकेको थियो केटाहरूले, ल हामी हिँड्न लाग्छौँ भनेर, त्यही भएर हामी आएको। केटाहरू अझै आइपुगेका छैनन् होइन। लोकेन सरलाई बोलाउनु हुन्थ्यो, के गर्ने लोकेन सर हजुर जापान गइस्यो, यी 1.5 महिना भयो ट्याक्कै हजुर गएको पनि लास्ट टाइम हामी सँगसँगै क्रिकेट खेलाइदिनु होला होइन। हजुर उता गइस्यो, फेरि हामी फर्केर उही ठाउँमा आइयो होइन। ल कालान्तरमा कुनै दिन पक्कै पनि हाम्रो भेट हुनेछ, त्यो आशामा छौँ हामी होइन। त्यही त हो। ए टक्क पिच। ल ट्याक्कै केटाहरूले कल गरे भर्खरै होइन। अपोनेन्ट टिम आउन ढिलो भयो हुनाले चाहिँ एकछिन नारायणपुर स्कुलमा चाहिँ हामी क्रिकेट खेलौँ भन्ने कुरा गरेको र एकछिन वार्मअप गेम खेल्दै गरौँ, त्यसपछि उताबाट आएपछि जाउँला भन्दै गरे केटाहरूले। त्यही भएर हामी चाहिँ नारायणपुर स्कुलमा जान्छौँ, त्यहाँ गएर एकछिन वार्मअप जस्तो अलिक प्र्याक्टिस गर्छौँ, अलिअलि खेल्छौँ। त्यसपछि केटाहरू आएपछि लगभग अलिक ढिलो होला। अहिले भर्खर ट्याक्क लगभग 11:45 भएको छ, 1:30 1 बज्ला लगभग यहाँ आउने बेला। यहाँ आएर टक्क हामी आज क्रिकेट खेल्छौँ। के कस्तो हुन्छ शनिबारको दिन होइन सर? के छ, के भन्न चाहन्छ र?
एकदमै जस्तो आउँछ त्यस्तो राम्रो प्रतिक्रिया दिनु होला। हामी अब नयाँ जोस जाँगरका साथ, नयाँ उत्साहका साथ दसैँ तिहारपछिको यो माहौललाई अझै रङ्गिन बनाउनुको निम्ति हामी प्रयासरत छौँ। यो प्रयासमा तपाईँहरूले पनि साथ सहयोग दिनुहुने कुरामा म पूर्ण विश्वस्त छु भन्ने कुरा यहाँहरूको साथ जानकारी गराउन चाहन्छु।
दस तिहार कस्तो भयो हजुरको?
दसैँ तिहार झकास राम्रो भयो सर, एकदम
बवाल भयो होइन, रमाइलो भयो होइन? ल हाम्रो पनि रमाइलो भयो, क्रिकेट सिर्केट खेल्न गयो, यहाँ त्यहाँ हिँड्यो, पुरै रमाइलो भयो। ल बाँकी उतै गएर भेटौँला है त। ल टक्क लाएर यो चाहिँ हाम्रो नारायणपुर स्कुल हेर्नु त, इन्भाइरोमेन्ट कस्तो बवाल छ होला होइन। म पनि ट्याक्क आइसकेँ। अब हामी एकछिन प्र्याक्टिस गर्छौँ यहाँ, केटा फिल्डमा छापिसकेँ होइन। त्यही त हो। कस्तो स्कुल ठिक छ नि, कस्तो छ स्कुल, टक्क पुरै पहेँलो छ, सरकारी स्कुल हो कि होइन। बादल मिठो खुलिरहेको छ हेर्नु त, सिन त यो वहाँ देखिरहेको छ कि के हो कुरो। टक्क लाएर अब हामी यहाँदेखि जान्छौँ बिपाटीतिरको यात्रा होइन। के के हो र, बसहरू दुइटा बस टक्क लाएर यहाँ छन्। ए हाम्रो के हो बिपी पुस्तकालय हो। अब उतै गएर हामी भेट हुन्छ है त। ल सस्तो लाएर हामी नास्ता खाँदैछौँ। के के हो ठिक छ, उज्यालो देखाएको छ सर?
एकदम राम्रो।
ल नास्ता सास्ता खाएर जान्छौँ, भोकाएको छौँ हामी होइन। यस्तो छ र डिजाइन फरक छ त्यो होटलभन्दा अलिकति, अलि पहिला पार्लर गरेको छ यहाँ, अलिक फरक छ डिजाइन चाहिँ। टस हुँदैछ घोराई भर्सेस नारायणपुर। ल घोराईकाले टस जितेर ब्याटिङ चुज गरिसकेको छन् भने अब हामी नारायणपुरले चाहिँ फिल्डिङ गर्नुपर्ने हुन्छ र चेस गर्नुपर्ने हुन्छ। ल ठिक छ, चेस गर्नमा पनि मजा बेग्लै छ, त्यही त हो।
केस गरिन्छ।
ल बाँकी त्यही मिठो घाम लागिरहेको छ, ग्राउन्ड पनि सुकिरहेछ। अब हामी सट्ट क्रिकेट खेल्छौँ, के कस्तो हुन्छ सट्ट देखाउने छ हजुरहरूलाई। सट्ट ल ठाउँ पुरानो त्यही हो के र के के हो, के छ आराम छ नेपालको
आज धेरै राम्रो हान्नुपर्छ है।
आज जित्नुपर्छ। ल धेरै समयपछि त्यही त हो। ल टक्क लाएर दर्शकहरू यता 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 यताहरू छन्, टक्क लाएर फिमेल दर्शकहरू। अनि त्यसको साथसाथमा हामी फुल एनर्जीको साथ खेल्दैछौँ होइन। के के हो, अनि टक्क लाएर हाम्रा भाइहरू हिरोहरू छन्, टक्क घाम पनि मिठो लागिरहेछ होइन।
म्याचमा राम्रो पर्फर्मेन्स दिइरहेको छन् केटाहरूले। अहिले
आज शनिबार टक्क के छ त यो माहौल यता स्कुटर सिक्दैछन्, हेमश्री आउट गइसकेका छन्, बोल्ड हान्नेलाई एउटा छक्का हाने होइन, कतिवटा हाने, एउटा छक्का हाने, दुई तिनवटा चौका हाने, जस राम्रो खेलेको र अब ठिकै छ।
एउटा छक्का हाने, दुई तिनवटा चौका हाने।
स्टार्टिङ 15 ओभर गेम हो। लभली सिक्स, ल लम्बा सिक्स लाग्यो है त।
के छ? बलेन बलेन।
ल मिठो घाम भइरहेछ, क्यामेरा एङ्गल पनि मिलिरहेको छैन। अब त्यहाँ बस्नुपर्छ, त्यहाँ पोइन्टमा बसेर बनाएपछि राम्रो देखिन्छ होला, फेरि फिल्डरलाई डिस्टर्ब हुन्छ होला। यस्तै त के के हो। ल बल हराएको छ हाम्रो, यस्तो छ के माहौल यहाँ के छ, ठिक छ नि अवस्था।
बल रहेछ गाइज।
ल सचिन दाइले छक्का हानेर बल हरायो, बवाल लभले।
अस्तिको कि आजको?
अब अस्तिको अब कहाँ होला, छैन, सक्यो।
यति नजिक त आएन, अलिक उतै गयो। यति नजिक त होइन कि?
यस्तै हो समस्या, बल हराउँछ, नजिक छ बाउन्ड्री अन साइडतिर।
ल ठिक छ। जर्सी नम्बर 7 MS Dhoni पाला छैन, वेटिङ फर his turn होइन।
पालो आएको छैन अझै, अहिले हान्नुहुन्छ।
के के हो, कति हान्ने आज?
आज खासै राम्रो दिन त रहन्छ, तर पनि अब बलिङबाट के गर्न सक्छु भन्ने आशै छ मेरो। केही न केही योगदान दिन्छु र दिन्छु भन्ने सोचे नै म अन्तिममा पऱ्यो जस्तो लाग्छ मलाई होइन।
ब्याटिङ त अझै छ त। बस बस
अब राम्रै खेलिरहेको छु अहिलेदेखि।
टक्क लगाएर यस्तो छ के ल धुम धडाका साथ हान्नु भएको छ सचिन दाइले। अघिल्लो गेम जित्यो के हामीले, के के हो केटा,
चारन जोड
हो, हजुर
116को टार्गेट दिएको थिएँ होइन, हामीले जित्यौँ होइन। लास्ट ओभरसम्म गयो गेम, बवाल भयो।
भयो।
बलिङ कसको राम्रो भयो अरे, पाण्डेको भयो कि मेरो भयो?
तपाईँको दाइ
तपाईँ के भयो?
ब्याटिङ नि,
मेन बलर ब्याटिङ पनि तपाईँको दाइ, मेन अफ the match
ब्याटिङ पनि तपाईँ के भयो?
batting पनि मेरो।
तपाईँ।
हट, म्यान अफ the match हो।
हजुर।
लभली सर्ट, ल बवाल बवाल। ल राम्रै छ आज, राम्रै फर्ममा यहाँ छ जस्तो लागिरहेको छ। धेरै पछि खेल्यो क्रिकेट, आज खासै क्रिकेट भइरहेको छैन,
त्यो सोध्नु फेरि
बाउ कति भयो?
ठिक छ होइन। समय मिलेसम्म खेल्ने भन्ने कुरो। 4 ओभरको समाप्तिमा 42 रन, कति विकेटको क्षति हो?
2।
दुई विकेट जम्मा दुई।
2 गएर को को?
म र अब हेमशिर दाइ।
ए हेमशिर र हाम्रो पाण्डु आउट गइसकेको छन्, ठिक छ।
एकदमै बलियो प्रहार गर्दा पश्चात पनि आउट हुन पुग्यो हाम्रो माधव भाइ।
लभली सर्ट यार सचिन दाई, come on, back to back 6 लागिरहेको छ हाम्रो सचिन दाईबाट।
दाइ यो ब्याट यता राख्नु।
बल हराएको हराइछ, भर्खर भेटियो बल। तिमी कालो देखिरहेको छ यार। ल ल ल सचिन दाई, lovely lovely, lucky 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 रहेछन्।
हामीसँग फरारी आइसक्नु भएको छ यहाँ।
कुन फरारी हो?
त्यसको बावजुद मलाई सम्झनुहोस्, Ferrari, Ferrari and only one Ferrari.
Lovely shot यार,
चौका चौका
नाइस। चौकाको लागि फिट बल फेरि पनि चौका लागिसकेको छ नो बलमा।
एकदमै हाम्रो उत्कृष्ट यस मैदानकै एकदम उत्कृष्ट फिल्डर बावजुद बाउन्ड्री जान पुगेको छ कि यो सर्ट एकदम असमान थिएन भन्ने हामीले अनुमान गर्न सक्छौँ।
बल फेरि पनि सीमारेखाभन्दा बाहिर गइसकेको छ। हाम्रो बल ल्याइदिनको लागि हाम्रो सुरक्षाकर्मी साथी आउँदै हुनुहुन्छ। के के हो? बल गएको गइछ, जाली छ, ग्राउन्ड सानो छ, यता लेफ्ट साइडतिर ए ड्रमहरू यहाँ त्यहाँ के के छन्। नजिक होला अलि यतातिर दाइ, अलि यता होला, त्यताभन्दा पनि अलि यहाँनिर होला सायद, धेरै टाढा गएको छैन, यहीँ नजिकै हो। बल हराइरहेको छ हाम्रो फिल्डर, ब्याटिङ टोली, सुरक्षाकर्मी सबै हामी लागि परिरहेका छौँ। बल भेटिने सम्भावना एकदमै कम देखिरहेको छौँ हामी। फाइनली बल भेटिसकेको छ। यस, फेरि जोसमा लाग्दैछन् ब्याटिङ टोली, फिल्डिङ टोली। के के हो
ब्याटिङ गरियो
ब्याटिङ नै हो भन्नुपर्दा चाहिँ अब ब्याटिङ आउला जस्तो त मैले
दुई साइड हुनु
मान्दैन
अनुमान लगाउन सकिरहेको छैन यतिखेर।
यतिखेर के गर्न सकिन्छ होइन।
अब बलिङ चाहिँ ब्यान गरियो भन्ने सुन्थेँ मैले।
धेरै कडा बलिङ भएछ होइन,
होइन दाइ, मुथिया मुरलीधरन पनि बिहान भयो नि दाइ।
सुनिल नारायण
ठिक छ।
हजुर
यो लेभलको एनर्जी चाहिन्छ क्या। घाम औडा भयो त के के हो कुरो, के हो, घाम लागेकै हो। चस्मा ल्याउनु भुलेछ आज, के के हो, चस्मा लगाऊ सर भने जस्तो।
5।
साउन्ड सुनिनस्,
नै
के अरे
बोल्न मात्रै सुनिस्।
यहाँ चाहिँ सुने होइन, उता गएर छक्का लाग्यो
सचिन दाइले अहिलेसम्म राम्रो इनिङ बल्ल आज अरे के भन्?
यहाँ जेकेको कहानी सुनेर सबै भावुक भइसकेका छौँ हामी।
बाबु तैँले हाने मैले अस्ति त नदिएर त्यो
आउनु।
ओ यहाँ रनमा नटेक।
नजिकबाट
81
आशा भने थिएन,
42 बलमा कति रन?
81
विशाल सर चाहिँ आज पुरै
छक्का हान्ने बललाई चौकामा परिणत गर्नुभएको छ उहाँले।
उसो लास्टमा हारे पनि 1000 रुपियाँ देऊ यार अर्पण, तिमीले जितेको छौ रुकुमको पैसाले।
हामी साह्रै नै निराश छौँ।
क्लिक गर्दा पनि आइरहेको क्या।
एकदमै प्रख्यात बनेर
बल हेऱ्यो बल हेऱ्यो त्यसले, बल हेऱ्यो।
अडिरहेका छन्।
वाह,
ब्याट्सम्यान इजी छ नि त।
बलरै गन्दैन, हिटर हो, भयङ्कर ठुलो हिटर हो।
Lovely lovely.
Hitter के रहेछ?
8 ओभर।
83 रन 8 ओभरको समाप्ति।
ड्रिङ्क
बाह्र सिङ्गे जरायो हुन्छ, तर बाह्र सिङ्गे बियर छ त्यहाँ भालु।
दुई बल 3 बल होइन दाइ, मनोजको त बयान मात्र भयो।
धेरै
धेरै
रन आइरहेको छ त पर ओभर।
मैले
हातमा जान्थ्यो कि पर्थ्यो।
सुन,
हामीले 170 मात्रै हान्ने, धेरै हान्ने 170मै पुगिहाल्छ।
त्यो पनि
अब 5 6 6 छ, यसपछि 6 ओभर छ।
हान्ने है हान्ने तिमीहरूले।
रन अगाडि आयो नि त।
स्टार्टिङ राम्रो थियो हिमालले एक मात्र फालेको
स्टार सबै दिइसकेका छन्। योगदान सबै दिइसकेका छन्।
हिमाल
6 वर्ष कति 90 कति भइसकेको छ?
हिमाल 1 कि 2 कति फाली?
बयानब्बे भइसकेको छ। अब 100 हान क्या।
हाम्रो स्कोर बोर्ड यस्तो छ के होइन,
अरू छ कि
यस्तै सर्ट भयो
बल हराइसकेको छ फेरि पनि।
के भन्नु ऊ भड्क्यो के, लास्टै भड्क्यो कि नो बलमा यस्तरी भड्क्यो, ड्राई यस्तो भन्छ, यसको जम्प धेरै हाई छ क्या यो पिचमा त छोटो छ क्या।
यस्तो हो,
अलि गाह्रो छ। अर्को के लाग्छ
पटरा पटरा ब्याट यसलाई भन्छ पटरा।
कछुवाको स्यालभन्दा पनि चाम्रो
भन्नु ब्याट्सम्यानलाई देखाउनु कि दाइ।
ब्याट्सम्यान देखाएर आउँदै आउनु त के सूर्यले।
ब्याट्सम्यानले सिक्स हान्न खोजिरहेका छन्।
हात चल्दैन, तिग्रा चल्दैन, त्यही त चल्दैन त खेल्दैन भन्छु के म। जबरजस्ती बोलाहाल्छन्, आएन भने फुल्ली जान्छन् केटाहरू ग्रुपमै।
हान्न सक्ने ब्याट्सम्यान त चाहियो नि गेमको लागि।
कति
तपाईँले फेरि त्यहीमा पनि भाउ खानु लाग्नु भने जस्तो तपाईँले त डिङ्नाले हान्ने होला
होइन, यस्तो हुन्छ, यस्तो हो, एक दिन खेलेर घाइते भइन्छ, घरमा गएर झन् गाली खाइन्छ। अब होइन,
दाइ हेर्नु हेर्नु, नो त्यो भित्र छ कि बाहिर छ?
हुन्छ र डर गाँठे
दाइ त्यो भित्र छ कि बाहिर छ?
त्यही त गाली खाइन्छ त झन्, किन खेल्न जानु पर्यो एक दिनको लागि।
अहिले नो बल हुन्थ्यो नि त्यो भित्र।
बस ट्यालेन्ट यति हुनु भएपछि सक्यो कि जिन्दगीमा अरू केही छैन बुझ्यो।
याद राखिदिनु दाइ।
कडा कडा है।
दाइ अगाडि नबस्ने धन्नै गाडी
तिमी नेसनल टिममा किपर बन्छौ भोलि पर्सि, हो कसम हो, याद गरे भोलि पर्सि।
दाइले भन्नुहुन्थ्यो भन्ने हुन्छ होइन।
कति वर्ष भयो र?
मनोजको यो लास्ट ओभर हो, ए इजिली खेल। मनोजको बलमा पनि क्लोज बसिन्छ, बट अगाडि स्टम्प अगाडि बस्देऊ यार।
हार्ड बलमा त बस्नुहुन्छ त यार, बस्नुहुन्छ।
बस्छन् बस्छन्, सुशान्त पनि बस्थ्यो यार त्यो जमानामा यार। म तुलसीपुर म्याच हेर्थेँ, पेस बलरलाई चपक चपक गर्थेँ यार।
यहाँ त यति पनि मिस गर्नुहुन्न थियो क्या।
मिस हुन्न थियो, म फ्यानमा आउँदा यार।
त्यहाँको किपिङ त
म 10मा पढ्ने बेला उनीहरू 8मा पढ्थेँ, त्यस बेला म उसको फ्यान भएको थिएँ भनेपछि सोच के हो।
प्रदेशको क्याप्टेन किपिङका लागि
आहा, किपर राम्रो हो कि
नेपाल टिमको किपर हो कि बलर हो कि?
एडी लगाएको छौ?
विशाललाई एडी चाहिन्छ।
99 यार, लास्टै ब्रेक लागेको बड्डा।
ब्रेक लागेको छ रन रेटमा। अब के हुन्छ हेरौँ।
हेमराज दाइ हात खोलिहाल्नु नि।
11मा 100।
अब
यस्तो बेलामा हिमसिरी नभएपछि मलाई पिर लाग्छ क्या।
बलिङ
भागेरन चौका गयो त्यहाँ। ओइ भागो भागो भागो। नै बेलजुन्डी पनि योर्कर बल त हान्नु भएको थियो हो।
यो हो नि त ब्याट चलाउने।
होला छोडेको।
ए भगवान, यो त बेहतरिन सर्ट हो।
यति राम्रो सट हानेका छन्। अब के भन्न सकिन्छ यस्तो ब्याट्सम्यानको लागि?
खान पाइन्छ कसैले मगायो कि भन्न खोज्या।
चौका हानिदिएका छन् ब्याट्सम्यानले, तर वाइड फालेका छन् बलरले चाहिँ।
ए 3 ओभर मैले डिफेन्ड गरेँ।
दुई भाग्ने, दुई भाग्ने, कोही छैन, तिन भाग्ने हो केटा।
4 भाग्ने हो। 4 कसरी भाग्ने
यहाँ चाहिँ अर्को अर्को भनिरहेका छन्, तर किपरले बल कलेक्ट गरिसक्यो।
शिशिर दाइबाट फम्बलै हुन्न यार। त्यस्तो हो क्या।
यार यो
लास्ट बल हो र गोपी दाइ बिगार्ने होइन है अहिले।
भाग
ए
दुई भाग्यो। पछाडि गाल त छोड्दै छोड्दैन कि।
भाग्यो भाग्यो भाग्यो।
Wide wide wide
कति रन भयो क्या तैँले? 2 रन जोडेको छ।
142।
142।
एउटा छक्का दाइ। हजुर
एउटा नो बल आउन सक्छ।
वाइड आउँछ, वाइडमा त्यहाँ हुन्।
no ball.
भाग्यो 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 भाग्यो। पुष्कर दाइले पाउनु भयो यार एक बल।
एक बल जा।
त्यहाँ अटिने हो।
दौडिनु जा, दौडिनु। टिमको लागि जानु।
म खेलिहाल्दै
दौड्ने पनि त ल छक्का हान्छ, छक्का बाबु।
लास्टसम्म टिक्न खोजिरहेका छन् ब्याट्सम्यानले, छक्का हान्न खोजिरहेका छन्। Nice shot!
कति भयो? 150 ठ्याक्कै 150।
50 51को टार्गेट।
ल टार्गेट कति भयो?
यो फ्लोर क्वार्टर
151को। के छ, ठिक छ? कस्तो लाग्यो नि?
एक बल पनि खेल्न नपाएर आउट भएका छन् हाम्रा टिमका उपकप्तान।
रनिङ रन टिमको लागि
कन्ट्रिब्युसन धेरै राम्रो छ हाम्रो दाइको।
ल बाबा ल ठिक छ। अब फिल्डिङ गर्छ हामी डिफेन्ड गर्नुपर्ने हुन्छ। 151 सायद जित्छ होला, अघिल्लो गेम जित्यौँ, यो पनि जित्छ। ल हारेपछि ढुक्कै हुन्छ, जितेपछि यस्तो हिसाब मिल्दैन, यही त होला।
हिसाब होइन क्या पागल।
के हो
मिटिङ भइरहेछ हाम्रो यहाँ, गफ।
मिटिङ भइरहेछ,
कसैलाई घाटा नलगा भन्ने उद्देश्य हो। अब यहाँ अरू केटाहरू भागिसक्यो।
हारिसी आफ्नो पैसा दिनु सट्टै जाने हुन्छ होइन।
50-50।
ठग्या चाहिँ ठगिने हामी हेमराजले है।
कसरी ठगेँ मैले?
ठग्या 50
मैले पैसा दिएन अहिले। कस्तो मान्छे, यस्तो सोझो मान्छेलाई ठग्या भन्दा म एकदम ठग्छु र।
विशालले मात्रै 100 रुपियाँ काट्नु भने मेरो।
ल कस्तो छ प्रतिक्रिया दिनु सजहरूले, ठग भन्दै
केसको पैसा?
त्यही त विशाल दाइको 200।
ल म त लागेँ है त।
ल दाइ राम्रो जानु, सँगै जाऊँ ल।
ल ल फाइनल्ली दुइटै गेम जित्यो। सुरुको 116 तार दिएको थियो हामीले, चेस गरेर जित्यौँ। अर्कोमा 151 तार दिएको थियौँ हामीले, त्यो पनि जित्यौँ। शनिबार पनि सक्यो। अब यहाँबाट चल्दिनु पर्ने हुन्छ टक्क लाएर है। आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। बाँकी कुराहरू अब नेक्स्ट भ्लगमा भेटौँ हामी होइन। यता हो है त।